नमस्कार, म दोमन कला लिम्बू। यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत हाम्रा चाडपर्वहरू शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ हाम्रा चाडपर्वहरू। यस शीर्षक अन्तर्गत आज हामी चाडपर्वको परिचय र हामीले मनाउने विभिन्न चाडपर्वहरू, त्यसैगरी चाडपर्वको महत्त्वबारे अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला चाडपर्व भनेको के हो यो बुझौँ। चाडपर्व भनेको चाहिँ कुनै खास दिन तथा तिथिमा विभिन्न जात जाति वा समुदायका मानिसहरूले रमाइलो गरी मान्ने दिन हो। चाडपर्व कुनै पनि जात जाति वा समुदायको सामाजिक, धार्मिक तथा सांस्कृतिक पक्षसँग चाहिँ जोडिएको हुन्छ। नेपालमा भएका विभिन्न जात जातिले मनाउने विभिन्न चाडपर्वहरू के के हुन् त, अब यो बारे चर्चा गरौँ। हामीले मनाउने विभिन्न चाडपर्वहरू मध्येको एक के हो त? दशैं हो। दशैं हिन्दू धर्मसँग जोडिएको छ। यो चाहिँ हिन्दूहरूको सबैभन्दा ठूलो चाड पनि हो। दशैं आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म जम्मा कति दिन मनाइन्छ त? जम्मा 15 दिनसम्म मनाइन्छ। दशैंसँग विभिन्न धार्मिक विश्वासहरू जोडिएको छ, जस्तै दुर्गा माताद्वारा महिषासुर राक्षसको वध, रामले रावणमाथि गरेको विजय तथा दुर्गा माताले राक्षसहरूको वध गरेको, यस्ता यस्ता धार्मिक विश्वासहरू जोडिएका छन्। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ दशैं विशेषतः घटस्थापनाको दिन जमरा राखेपछि सुरु हुन्छ। घटस्थापनापछि नवमीसम्मका 9 दिनमा नवदुर्गाहरूको पूजा गरिन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै त्रिशक्ति, महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष आराधना गरिन्छ। दशैंका महत्त्वपूर्ण दिनहरूमा घटस्थापना, महासप्तमी, महाष्टमी, महानवमी, विजयदशमी र कोजाग्रत पूर्णिमा हुन्। प्रतिपदाको दिनलाई घटस्थापना भनिन्छ। यसै दिन जमरा राखिन्छ। यस दिन घडाको स्थापना गरी देवी देवतालाई आह्वान गरिने हुनाले यस दिनलाई घटस्थापना भनिन्छ। त्यसैगरी नवरात्रको सातौं दिनलाई चाहिँ फुलपाती भनिन्छ। यो दिन अत्यन्तै महत्त्वपूर्ण दिनहरूमध्ये एक हो भने नवरात्रको आठौं दिनलाई चाहिँ के भनिन्छ त? महाअष्टमी भनिन्छ। यस दिन महाकालीको पूजाआजा गरिन्छ। यस दिन विभिन्न जनावर र पन्छीको बलि दिई पूजा गरिन्छ। यसै दिन बिहान पाठ पूजा, हात हतियार तथा सवारी साधन आदिको पूजा पनि गरिन्छ। नवरात्रको दशौं दिनलाई चाहिँ विजया दशमी भनिन्छ। विजया दशमीको दिन हामीले के के गर्छौँ यो कुरा त भाइ बहिनीहरूलाई पनि थाहा छ, होइन त? यस दिन आफूभन्दा ठुला र मान्यजनका हातबाट टीका, प्रसाद तथा आशीर्वाद ग्रहण गरिन्छ। नाता सम्बन्ध स्थायी राख्न आशीर्वाद ग्रहण गर्नका लागि मामा घर तथा मान्यजनको घरमा चाहिँ जाने गरिन्छ। टीका लगाउने चलन 5 दिनसम्म रहन्छ। दशैं सकिने पूर्णिमाको रातलाई कोजाग्रत पूर्णिमा भनिन्छ। पछि अर्को महत्त्वपूर्ण चाड के होला अनुमान गर्नुहोस् त? पक्कै पनि अर्को चाड भनेको तिहार। भाइ बहिनीहरूलाई तिहार कस्तो चाडपर्व हो भन्ने कुरा राम्ररी थाहा छ। तिहार नेपालमा मनाइने एक महत्त्वपूर्ण पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिनदेखि कार्तिक शुक्ल पक्षको द्वितीयासम्म 5 दिन मनाइन्छ। यमराजले आफ्नी बहिनी यमुनाको घरमा आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई चाहिँ यमपञ्चक भनेर भनिएको हो। तिहारको पहिलो दिन कुन दिन पर्छ त? पक्कै पनि भाइ बहिनीहरू, तिहारको पहिलो दिन चाहिँ काग तिहार पर्छ। र काग तिहारमा हामी के के गर्छौँ त? काग तिहारमा चाहिँ के के गरिन्छ भने कागको पूजा गर्दा कागलाई विभिन्न खाद्य परिकार खान दिने गरिन्छ। काग तिहारको दिन चाहिँ कागको पूजा गरिन्छ र यस दिन कागलाई विभिन्न प्रकारका खाद्य परिकार दिने गरिन्छ। कागलाई यमराजको सन्देश सुनाउने सन्देशवाहक वा यमदूतका रूपमा पनि लिने गरिन्छ। तिहारको दोस्रो दिन चाहिँ के हो त? दोस्रो दिन चाहिँ कुकुर तिहार। कुकुर तिहारका दिन के गरिन्छ? कुकुर तिहारका दिन चाहिँ कुकुरको पूजा गरिन्छ, होइन त? यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। अनि यमपञ्चकको तेस्रो दिन कार्तिक कृष्ण औँसीको दिन हो। यसै दिन गाईलाई गौमाता मानेर पूजा गरिने हुनाले गाई तिहार पनि भनिन्छ। त्यसैगरी यसै दिनमा धन धान्यकी देवी लक्ष्मीको पूजा गरी दीपावली मनाइन्छ। उक्त दिनलाई धनतेरस पनि भनिन्छ। त्यसैगरी तिहारको चौथो दिन कार्तिक शुक्ल प्रतिपदाका दिन चाहिँ गोरु तिहार पर्दछ। यस दिन घर आँगनमा गाईको गोबर र रातो माटोले लिपपोत गरी गोवर्धन पर्वतको आकृति बनाई गोवर्धन पूजा गर्ने चलन छ। यसै दिन नेपाल सम्बत अनुसार नयाँ वर्ष प्रारम्भ हुने तथा नेवारी समुदायले मह पूजा गर्ने प्रचलन रहेको छ। अब यमपञ्चकको अन्तिम दिन कुन दिन पर्छ होला? अन्तिम दिन चाहिँ भाइ टीका पर्दछ है। यो पर्व अत्यन्तै हर्षोल्लासका साथ मनाउने गरिन्छ। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला लगाएर आफ्ना दिदीबहिनी र दाजुभाइको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गरिन्छ। भाइटिकाको दिन चाहिँ दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्ने चलन छ। पानी र तेलको साथ घेरा हाली छेक्ने र शिरमा तेल लगाइदिने गरिन्छ। दिदीबहिनीले दाजुभाइको आरोग्य दीर्घायुको कामना गर्दै मखमली फूलको माला र सप्तरङ्गी टीका लगाइदिने गरिन्छ। भाइ बहिनीहरूलाई पनि यो कुरा त थाहा नै छ, होइन त? हामी सबैजनाले दशैं तिहार हर्षोल्लासका साथ मनाउने गर्दछौँ। ल, त्यसै गरी नेपालमा मनाइने अर्को महत्त्वपूर्ण पर्व कुन पनि हो त? छठ। नेपालमा मनाइने अर्को महत्त्वपूर्ण पर्व चाहिँ छठ हो। छठ पर्व चाहिँ विशेष गरेर नेपालको तराई क्षेत्रमा मनाइन्छ र तराई लगायत अन्य क्षेत्रमा पनि मनाउने गरिन्छ। र यो पर्व चाहिँ कार्तिक शुक्ल चतुर्थी तिथिदेखि सुरु भई सप्तमी तिथिमा उदाउँदो सूर्यलाई अर्घ अर्पण गरेपछि विधिवत रूपमा यो पर्व समापन हुन्छ। र यस पर्वमा व्रत बस्ने व्रतालुले चतुर्थीका दिन घरको पूजास्थललाई पवित्र बनाउने चलन छ। पञ्चमीका दिन खरना गर्ने गरिन्छ। यस दिन व्रतालु दिनभर उपवासमा बसेर बेलुकी नयाँ माटोको चुलोमा खीर पकाएर छठी मातालाई चढाएर खाने चलन छ। यसरी लगातार कति घण्टासम्म त 36 घण्टाभन्दा बढी समयसम्म उपवास वा व्रत बसेर अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन हुन्छ। नेपालमा मनाइने विभिन्न चाडपर्वहरूमध्ये अर्को चाड चाहिँ के हो त? लोसार। लोसार भनेको लो भन्नाले वर्ष र सार भन्नाले नयाँ भन्ने बुझिन्छ। विशेष गरी लोसार नेपालमा तामाङ, शेर्पा, गुरुङ, जिरेल, भोटे, दुरा, लेप्चा जातिले मनाउने पर्व हो। यसरी लोसारको अर्थ चाहिँ नयाँ वर्ष हो। लोसार पर्वको अवसरमा आफ्ना मान्यजनबाट आशीर्वाद लिने र शुभकामना आदान प्रदान गर्ने गरिन्छ। समुदायका सबै मानिस नातागोता आफन्त मिलेर सामूहिक रूपमा रमाइलो गर्दै लोसार पर्व मनाउने गरिन्छ। र गुरुङ समुदायले मनाउने लोसारलाई चाहिँ तमु लोसार भनिन्छ, जुन चाहिँ पुस महिनाको 15 वा 16 गते पर्दछ। त्यसैगरी तामाङ जातिले मनाउने लोसारलाई चाहिँ सोनाम लोसार भनिन्छ। माघ शुक्ल प्रतिपदाका दिन सोनाम लोसार पर्दछ। यसैगरी फागुन शुक्ल प्रतिपदाका दिन चाहिँ ग्याल्पो लोसार मनाइन्छ। यो पर्व शेर्पा जातिद्वारा मनाउने गरिन्छ। अर्को पर्व चाहिँ के हो त? मुहम्मद। यो पर्व चाहिँ मुस्लिम समुदायद्वारा मनाइन्छ। रमजानमा एक महिनासम्म उपवास बस्ने गरिन्छ। उक्त उपवासलाई रोजा भनिन्छ। एक महिनासम्म बसेको अथवा बसिने उपवासलाई चाहिँ रोजा भनिन्छ। हिजरी पात्रो अनुसार रमजान महिनाको अन्तिम दिनमा आकाशमा चन्द्रमा उदाएपछि रोजा बस्न सुरु गरिन्छ। रोजा सकिएको भोलिपल्ट ईद उल फित्र पर्व मनाउने गरिन्छ। रमजान महिनाभरि नियमित नमाज पढ्ने गरिन्छ र इस्लामको 5 महत्त्वपूर्ण आधारहरूमा इमान, नमाज, हज, जकात र रोजा अथवा कलमा रहेका छन्। के के हुन् त? इमान, नमाज, हज, जकात र रोजा। यी पाँचवटा चाहिँ के हुन् त? इस्लामको 5 महत्त्वपूर्ण आधारहरू हुन्। रमजान महिनालाई पवित्र महिनाका रूपमा लिने गरिन्छ। रोजा बस्ने मानिसमा आज्ञापालन, अनुशासन, नम्रता, संयमता, सहनशीलता, सदाचारिता, त्याग, परोपकार, दया, दानशीलता लगायतका आचरण विकास हुने विश्वास गरिन्छ। त्यसैगरी नेपालमा मनाइने अर्को पर्व भनेको उभौली र उधौली पर्व र यो पर्व चाहिँ विशेष गरी किराँत समुदायको महत्त्वपूर्ण चाड हो। उभौली विशेष गरी वैशाख पूर्णिमाबाट र उधौली चाहिँ मङ्सिर पूर्णिमाबाट सुरु हुन्छ। उभौली र उधौली दुवै पर्वका अवसरमा सरकारले राष्ट्रिय चाडका रूपमा बिदा दिने गरेको छ। यो पर्व कहीँ 15 दिन मनाइन्छ भने कहीँ महिना दिनसम्म पनि मनाइन्छ। उभौली पर्व ग्रीष्म र वर्षाको आगमनको सुरुमा मनाइने पर्व हो भने उधौली हिउँदको आगमनको सुरुमा मनाइने पर्व हो। उभोको अर्थ पहाडी जनजीवनमा उचाइतर्फ भन्ने हुन्छ भने उँधोको अर्थ तल वा बेसीतिर भन्ने हुन्छ। मानिस लगायत चराचुरुङ्गीले गर्मीको याममा र जाडोको याममा अपनाउने जीवन पद्धतिलाई दृष्टिगत गरी यो पर्वको प्रचलन चलाएको देखिन्छ। उभौली र उधौली पर्वमा किराँतहरूले भूमि पूजा गर्नुका साथै पितृको पनि पूजा गर्दछन्। किराँतहरूले चाहिँ भूमिको पूजा र पितृको पूजा गर्दछन्। त्यसैगरी उनीहरू सुम्निमा र पारुहाङलाई आफ्ना प्रथम मानव अथवा आफ्ना आदिम पुर्खा मान्दछन्। वैशाख पूर्णिमा लागेपछि गरिने उभौली पर्वका अवसरमा गरिने पूजालाई उनीहरू दुई चरणमा सम्पन्न गर्दछन्, चुलो पूजा र सहकालको निम्ति गरिने पूजा। पूर्णिमा सुरु भएपछि किराँतहरूले पहिलो चरणमा आफ्ना घरमा भएका तीनवटा ढुङ्गा ठड्याएर बनाइएको मूल चुलोलाई पुज्छन्। प्रत्येक किराँतहरूले नयाँ घर बनाउँदा मूल घरबाट चुलाको माटो ल्याई मूल चुलो स्थापना गरेका हुन्छन्। प्रत्येक किराँतको घरमा दुईवटा चुला हुन्छन्, मूल चुलो र सामान्य स्थापना गरेका हुन्छन्। प्रत्येक किराँतको घरमा दुईवटा चुला हुन्छन्। दैनिक प्रयोगका लागि सामान्य चुलो प्रयोग गरिन्छ भने मूल चुलो केवल पूजा सम्बन्धी कार्यमा प्रयोग गरिन्छ। गाउँमा सहकालका लागि गरिने अर्को दोस्रो पूजा साकेला अथवा चासोक ताङनाम सम्बन्धमा गाउँलेहरूले धामीको घरमा जम्मा भएर कहिलेबाट पूजा थाल्ने भनी निर्णय गर्दछन् र पूजाको दिन बिहान सबेरै सबैजना धामीको घरमा जम्मा हुन्छन्। त्यहाँ मूल ढोललाई पूजा गरी नाचगानको थालनी गरेर नाच्दै धामीका साथ भूमि थानमा जान्छन्। उक्त थान सर्वसाधारण पुग्न नसक्ने ठाउँमा स्थापना गरिएको हुन्छ। थानमा पुगेपछि धामीले मुन्धुम फलाक्दै तरवारले जमिन खनी सेतो ढुङ्गा निकाल्दछ र त्यहाँ उपस्थित सबैलाई देखाउँछ।
त्यस ढुङ्गालाई सहकालका देवता मानिन्छ। ती देवता प्रकट रूपमा लामो समयसम्म बसिरहँदैनन् र अलप भइहाल्छन् भन्ने विश्वास भएकाले धामीले ढुङ्गालाई फेरि जमिनमा पुरी चोखो जाँड छर्केर पूजाआजा सुरु गर्दछन्। यसरी उधौली र उभौली पर्व मान्ने गरिन्छ। मनाइने अर्को पर्व माघी पर्व पनि हो। विशेष गरी थारू समुदायले मनाउने पर्व, थारूहरूको महान पर्व माघी पर्व हो। थारू समुदायले माघी पर्वलाई चाहिँ महान पर्वको रूपमा मान्दछन् र यसलाई नयाँ वर्ष पनि भनिन्छ। माघी थारू समुदायको प्रमुख चाड हो। नेपालीका लागि माघे संक्रान्ति चाहिँ विशेष पर्व मानिन्छ भने थारू समुदायका लागि माघी नयाँ वर्षको दिन पनि हो। माघे संक्रान्ति एक दिन मात्र मनाइन्छ। यो माघ महिनाको पहिलो दिन मनाइन्छ। थारू समुदायमा माघी पर्वले सामूहिकताको भावना विकास गर्छ। माघे संक्रान्ति अर्थात् माघी पुसको अन्तिम दिनदेखि सुरु हुन्छ। थारू समुदायमा पुसको अन्तिम दिनमा गाउँभरिका मानिसहरू मिलेर सुँगुर काट्ने चलन छ। त्यो दिनलाई जिता मर्ना दिन भनिन्छ। पुस मसान्तमा विभिन्न प्रकारका परिकार, सुँगुरको मासु, ढिकरी, रोटी, माछाहरू तयार गरिन्छ। रातभरि नाचगानका साथ रमाइलो गर्ने प्रचलन छ। विशेष गरी यस पर्वमा छोक्रा नाच र ढुम्रू गाउने गरिन्छ। माघ 1 गते अर्थात् माघीको दिन बिहानै भाले बासेको पहिलो प्रहरमा सम्पूर्ण गाउँका मानिसहरूसँगै सामूहिक रूपमा नदीमा नुहाउन जान्छन् र घरमा आई आफ्नो दिदीबहिनीहरूलाई उपहार दिने गर्छन्, जसलाई निसराउ भनिन्छ। त्यसपछि सबैजना सबैसँग गाउँभरि ढोक सलाम गर्छन्, आशीर्वाद थाप्छन् र नाचगान गर्दै रमाउँछन्। यसरी माघी पर्व मनाउने गरिन्छ। त्यसैगरी मिथिला मञ्चमा प्रसिद्ध अर्को पर्व के हो त? सामा चखेवा है। सामा चखेवा भनेको चाहिँ कस्तो पर्व हो भने मिथिला मञ्चमा दाजुभाइ तथा दिदी बहिनीको प्रेमको प्रतीकका रूपमा मनाइने पर्व हो। यो पर्व चाहिँ कहिलेदेखि कहिलेसम्म अथवा कति दिनसम्म मनाइन्छ भने यो पर्व मङ्सिरको पञ्चमीदेखि पूर्णिमासम्म है, मङ्सिरको पञ्चमीदेखि पूर्णिमासम्म जम्मा 10 दिनसम्म चाहिँ मनाउने गरिन्छ। 10 दिनसम्म मिथिला मञ्चका दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चखेवा खेल्ने चलन छ। यो चाहिँ विशेष गरी दिदीबहिनीहरूले दाजुभाइको दीर्घायुको कामना सहित मनाइने पर्व हो। यस पर्वमा दिदीबहिनी समूहमा गीत गाउँदै खेत तथा बारीमा गएर दाजुभाइको हातबाट माटो खनेर ल्याई विभिन्न रङभरी रङ्गीन सामा चखेवा तयार पारिन्छ। रङ्गीन सामा चखेवा बाँसको डालामा राखेर दियो बाली गाउँ टोलका प्रत्येक चोक चौराहा, दोबाटो चौबाटो, विद्यालय, धर्मशाला, मन्दिर, छठ घरमा लगेर चाहिँ 10 दिनसम्म गीत नाच गर्दै चेलीबेटीले सामा चखेवा खेल्दछन्। 10 दिनसम्म विभिन्न गीत गाउँदै सामा चखेवा खेलेर दाजुभाइको दीर्घायुको कामना गरिन्छ। यसरी चाहिँ सामा चखेवा पर्व चाहिँ मिथिला मञ्चमा मनाउने गरिन्छ। र अर्को पर्व भनेको कुन पर्व हो त? क्रिसमस। इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस डे हरेक डिसेम्बर 25 तारिकमा विश्वभरका इसाई धर्मावलम्बीहरूले धुमधामका साथ मनाउने गर्दछन्। यो प्रभु येशू ख्रीष्टको जन्मको संस्मरणमा मनाइने क्रिस्चियनहरूको एउटा सांस्कृतिक पर्व हो। जीसस क्राइस्टलाई इसाई समुदायले ईश्वरको पुत्र मान्ने गर्दछन्। संसारलाई प्रेम र भाइचाराको सूत्रमा एकताबद्ध गर्दै हिँड्नु भएको येशूको अभियानलाई तत्कालीन शासकहरूले सहन गर्न नसकेर सुलीमा झुन्ड्याएर मृत्युदण्ड दिएका थिए। यसपछि पनि प्रभु येशू पुनः जीवित उठेर मानव कल्याणमा लाग्नु भएको थियो भन्ने कुरा चाहिँ विश्वास गरिन्छ। हालसम्म पनि येशूको जन्मको तिथिमिति अज्ञात नै छ। तर पनि चौथो शताब्दीको सुरुतिर चर्चले कहिले त डिसेम्बर 25 है, डिसेम्बर 25 मा क्रिसमस पर्व अथवा डिसेम्बर 25 लाई नै येशूको जन्म मिति तोकेका थिए।
त्यसैले अधिकांश इसाईहरूले डिसेम्बर 25 मा क्रिसमस पर्व मनाउने गर्दछन्। क्रिसमसका दिन इसाईहरूले घर आँगन सजाउने चलन छ। हिउँ पर्ने चिसो मौसममा घर आँगन र चोक चोकमा क्रिसमस ट्री सजाइन्छ। भाइ बहिनीहरूलाई क्रिसमस ट्री भनेको के हो थाहा छ? कतिजनाले त देख्नु भएको पनि होला, होइन त? न्यानो लुगामा सुसज्जित विभिन्न उपहार बाँड्ने सान्ता क्लसलाई प्रकृति र प्रेमको प्रतीकको रूपमा लिने गरिन्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले विभिन्न समुदायले मनाउने धार्मिक तथा सांस्कृतिक पर्वहरूका विषयमा चर्चा गर्यौं। अब चाहिँ ती पर्वहरूको महत्त्व के कस्तो रहेको छ भन्ने बारेमा बुझौँ। हामीले मनाउने विभिन्न प्रकारका विभिन्न चाडपर्वहरूको महत्त्व चाहिँ के के छन् त? समुदायमा वा समाजमा चाडपर्वले चाहिँ एकता वा भ्रातृत्वको विकास गर्छ। चाडपर्व मनाउँदा हामी एक्लै मनाउँदैनौँ, होइन त? टाढा टाढा भएका आफन्तहरूसँग भेटघाट गरेर, होइन, आफन्तहरूसँग चाहिँ सँगै बसेर मिठा मिठा परिकार खाएर रमाइलो गरेर चाहिँ चाडपर्व मनाउँछौँ, जसले गर्दा चाहिँ समुदायमा के गर्छ त? एकता कायम गर्छ, एकताको विकास गर्छ, भ्रातृत्वको विकास गर्छ। त्यसै गरी आपसी सद्भाव तथा सम्मानको पनि विकास गर्छ र चाडपर्वले चाहिँ समाजमा धार्मिक सहिष्णुताको विकास गर्छ, मानिसहरूलाई मनोरञ्जन तथा खुसी बाँड्न सहयोग गर्दछ र पारिवारिक तथा नातागोता, आफन्त तथा साथीभाइबीच भेटघाट तथा खुसी साटासाट गर्दै सम्बन्धलाई मजबुत बनाउने काम पनि गर्दछ। त्यसैगरी परम्पराको संरक्षण र धार्मिक तथा सांस्कृतिक पहिचानको निर्माणमा पनि चाडपर्वले सहयोग पुर्याउँछ। हामीले आजको कक्षामा चाडपर्व केलाई भनिन्छ र नेपालमा मनाइने विभिन्न चाडपर्वका बारेमा चर्चा गर्यौं। त्यसैगरी चाडपर्वको महत्त्वबारे पनि चर्चा गर्यौं। अब चाहिँ म गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु। क, दशैं मनाउनुका केही महत्त्वपूर्ण विश्वासहरूका बारेमा उल्लेख गर्नुहोस्। ख, हाम्रा चाडपर्वहरूले समाजलाई एकताको सूत्रमा बाँध्न सहयोग पुर्याउँदछन्, यस भनाइलाई पुष्टि गर्नुहोस्। ग, छठ पर्वको महत्त्व प्रष्ट पार्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।